घारी पनि के साह्रो घारी भएको त हेर हाम्रो जङ्गल त। My God, राम्रै घारी हो। डन्डीफोर आएर रहेछ यहाँनिर, डन्डीफोर आएर रहेछ। बाटो त नि, बाटो त बाटै भइहाल्यो नि यार। त्यो मा कसम हो, जङ्गलमा जाने भनेको घाँस काट्नलाई भाइ होइन। अब घाँस काट्नलाई हिँडेको टक्क खुकुरी सुकुरी लिएर। हाम्रो ह्यान्डसम भाइ पनि छ, ह्यान्डसम भाइ हाँसी गएर आएर रहेछ। घारी चाहिँ के साह्रो घारी भएको क्या मा my God.
अब घर हिँडेको चमनदेखि बोकेर चाहिँ घाँस काटेर घर हिँडेको। गलिरहेछ अलिअलि, गर्नु छ घरि। चमनदेखि बाटो यस्तो छ, त्यही बाटो चाहिँ एकदम नाजुक छ है। अर्ग्यानिक भाइ घाँस भएर हिँडिरहेको छ होइन,
अर्ग्यानिक
अर्ग्यानिक त छ त होइन। हेरौँ कतिको राम्रो छ। आमा काइता छ ए राठा। अलिअलि बाटो चाहिँ एकदम नराम्रो छ, घाँस काट्न चाहिँ टाढै पुग्नुपर्छ होइन। यो ए घर फर्केको यस्तो छ यार बाटो त। आम्मामा बाटो त थकै लाग्यो, थकै लाग्यो। चाहिँ घर हिँड्दै घर हिँड्दै घर पुग्न पनि टाढा छ यार। तेरिका ए गले हेर।
फाइनली हामी चाहिँ थकाइ मारेको अहिले घाँस काटेर आएर बाटोतिरै बसिरहेछ दुई भाइ, ठुलो भाइ अर्ग्यानिक भाइ अन्त अर्ग्यानिक अन्त होइन, सबै अर्ग्यानिक हो यार, घाँस नै अर्ग्यानिकै झाप्रा है, अर्ग्यानिक
अर्ग्यानिक सबै
एकदम
मान्छे अर्ग्यानिक।
मान्छे नै अर्ग्यानिक हो। अर्ग्यानिक छ छैन त अर्ग्यानिक हो हामी मान्छे अर्ग्यानिक। त्यो जुकाले टोकेको क्या मान्छे अर्ग्यानिक। फाइनली यस्तै हो।
फुल के गरेर
टक्क होइन, खतरा आइदिरहेको त मेरो नि यतिको त। ल त अङ्कलको ल खल्लेर त दिनु त। आज खतरा देखिरहेछ कि हिमालहरू है, टक्क लगाएर।
जहिले खतरा देख्छ नि भुँडीमा।
अनि आज सुस्याङ्ग छ के।
जुम गर्नु।
त्यही जुमिङ यस्तो हुन्छ भने टक्क लगाएर छेउमा ल्याउने अन्त बनै बन्छ नि है। ओइ झन् लडी टक्क लगाएर बाख्रा हेरिरहेको छ देवल टक्क।
बास बस्थ्यो त्यो बास बस्ने हो उता महिनामा एकचोटि बस्थ्यो विनोदले हेर्दै त्यो भएर त
त्यसले मर्नै जान्छ।
एकचोटि यो राकेशहरूको बाख्रा बाख्रे खाने बेलामा त भेटघरमा पनि बास बस्ने बाख्रा नि के भयो त अनि। राकेशको बाख्रा जस्तै छ कि है राकेश, तेरो बाख्रा जस्तो छ कि उ त्यो एउटा कालो बाख्रा कि त्यो तेरो कालो बाख्रा छैन त्यो त नभन्दा बाघले माऱ्यो है। राकेशको कालो बाख्रा नभन्दा बाघले मारिदियो नि यस्तै थियो एउटा।
कालो कालो भएको
एउटा चाहिँ थर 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 भएर बसिरहेको रहेछ माथि कामेर, त्यो नि मऱ्यो नि त्यो बाघले चिताएर जति सबै मऱ्यो नि।
मऱ्यो भने जोर्नमै छैन त खै,
मार्नु नि धेरै माऱ्यो है त्यसले त। आमामा कति धेरै मारे
त्यति मारे खै प्यागले मारे क्या एउटा मात्र फेरि भित्र त पछाडि फर्केर आएको प्यागलाई
हो। भए तम्बा सबै पुरै बाख्रा त छैन रहेछ नि, ठुल्ठुलो मात्र रहेछ है बाख्रा त। काइताको काइता हामी 13 जति 10 15 16 जति भयो रहेछ।
पेन्याङ पेन्याङ छ त है।
यो
यो पछाडिको छदरी कुन चाहिँ मर्ला जस्तो लुम्री छ एउटा
अनि त्यो आएको अरे नि
त्यति हिँड्ने भएछ
त्यो
ऊ त्यो छदरी
योले त त्यो आएको भने अर्को सानो त्यो आएर रहेछ।
ऊ त्यो अगाडि छ त ऊ
तल के
यो त्यो आइसकेपछि पाठा बाख्रा मुलुते हुँदो रहेछ है।
त्यसले पनि आएर
यो सेतो लुम्री
र किर्नु क्या अब यस्तो नि किर्नु त है, टक्क किर्नु हेर्न किर्नु। ल
पनि छ त
ओ शिव ल ल केटा हो तवनदेखि घर जा अब है, टक्क लाएर।
बोलो र लेखिन्छ
के लाग्यो
यो चाहिँ राकेश हो नि त।
हाम्रो
शिवको गोठमा शिव टक्क बसिरहेछौँ। राकेश टाउको ठुलो देखा यस्तो देखाउँदो रहेछ है।
कति भइसक्यो?
मन्दिर त खतरा देख्छ त नि, टुपी छैन है, टुपी छैन मन्दिरको। तर हाम्रो त्यहीँनिर बास बस्छ फेरि गोरु त नि। अब लाने हो यो गोरु लाने हो, यहीँ बास बस्छ न तर लुत्या हाम्रो बले मर्ने कुटे खान अहिले मा कसम अहिले उँधो झर्दैन अहिले। ल टुङ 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 ल्याएर ल बेटा यी जाऊ। उइ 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 ठिक छ त्यहीँबाट नि गुरु भन्नुपर्छ।
लान्छ र या या दिइहाल्छ।
भेट्छ अहिले त बाख्राले पनि भेट्छ, गोरुले पनि भेट्छ, धेरै देख्दो रहेछ यसो।
धेरै
लगभग छ 30-35वटा बाख्रा, 4वटा गोरु होइन, टक्क लगाएर गोठालाहरू।
गोरु गोरु
छ तिम्रो बाटो भिर छ है, बाटो भिर। अहिले कतैले बनाएर रहेछ गोली गएको मान्छे है।
हिँड्नु पर्ने उनीहरू हो धेरै जसो।
हामीले यस्तो कामहरू पऱ्यो भने मात्र हो है।
पहिरो नि के खतरा गर्दा यस्तो घरि घरि घरि।
ढुङ्गो नि ढुङ्गै यस्तो मसिन चाहिँ धुलो हो नि क्या
तर यस्तो मसिनै ढुङ्गा भयो नि यो कालो माटो जस्तो चाहिँ नहुने हो कि है। कालो माटो चाहिँ कालो माटो र ढुङ्गा भएको ठाउँ जति मसिनो पनि बलियो हुने हो कि सतले। यो भलहरूले नै के हो गर्न नसक्ने। हेर बाटो त काइतले बनाएर रहेछ है। बिर्स्यो भने पनि मान्छेहरू जान्थ्यो घुमेर। अहिले त लगभग यो बाटो त यो ढुङ्गा मुनिबाटै बनाएर रहेछ। घरेलहरू हुन्छ नि फेरि यहाँ त। पाखास खासमा जान्दैन थियो होला पहिला, डोडेल लगाएको अरे नि यहाँ है।
डोडेल गएको थियो नि
पहिला डोडेल गएको थियो अरे अनि त्यो
त्यस्तो हो नि त।
त्यो पहिरोले चाहिँ होस् अलिअलि गड्डायो क्या बाटो त।
आफ्नो त हाडा नि
तर यसो यो भालुहरू नि पाल जस्तो के है, मुनि मुनि मात्र माथिबाट यस्तो छ है। माथि त घारी घारी छ नि। पहिला पहिला गोल्छी गाउँको मान्छेहरू यहाँसम्म घाँस काट्न आउँथ्यो। हामी सानो सानो हुँदाखेरि
टाढा छ।
यहाँसम्म चाहिँ काटेर देख्थ्यो। बल्ल बल्ल भेडा डाँडामा आइपुग्यो है।
घाम कम तातो छ होइन हामी त घामदेखि त पुग्नु त कयल छ नि कयल। हामीले त दली मली ठिकै हिँड्नु चाहिँ मारिसकेको छैन हामी। कहाँ यस्तो घाम हुन्छ?
खतरा छ नि यहाँ त डाँडा पनि सब बराबरै छ कि यो त।
ए खर्च त बाटो कम्ती हुन्छ खर्च खर्च
खर्चु त अब यहाँबाट तापगाउँ जाने बाटो होइन?
यहाँबाट हिँड्थ्यो त। त्यहाँको भेमा निस्केर जान्थ्यो नि त।
अँ
भेमा निस्केर यो बाटो निस्क्यो नि। पहिले पनि यो बाटो थियो नि, यो पछि निक्लेको बाटो हो। ल अब त बरु फर्किने,
अब फर्किनुपर्छ होला बाजे यहाँबाट त।
यहाँबाट फर्किने कि घाँस है।
तर टाइम त छ नि बाजे, अब त बाजे हिँड्छ।
ए हालिदिनु त फेरि उकालोमा आयो।
छ त खै हेरे छैन, हेर्नुपर्छ त्यो त।
होइन होला।
खतरा छ भनेको है आम्मा। मान्छे पुऱ्याउन आएको हो क्या भेरखर त अनि है, भेरखर त भेरखर भइहाल्यो नि।
त्यो डाँडामा नि के बना गर्दै लाग्छ नि यो हगाङको पारिको
कुन डाँडामा? उयो हगाङ चाहिँ कुन हो?
हगाङको यो ऊ त्यो डाँडा के हो त त्यो
ए ऊ त्यो डाँडा त खै मन्दिर जस्तो केही गुम्बाहरू होला नि।
डाँडा कस्तो गर्दै लाग्छ हगाङबाट।
क्यामेराले नभ्याउने जाने टाढो खतरा।
भाइ धानहरू के पाएको है यो जलबिरे जलबिरे त
जलबिरी चाहिँ कता हो?
यो कोसी देख्ने
ए जलजले जलबिरी है।
म त पत्तो त्यहाँ कतिबाट हुँदै हिँडेर त्यहाँ कति
धान त ऊ त्यतिर नि देख्दो रहेछ त ऊ त्यो।
ऊ यहाँ दिँदा नि सबै धान ऊ त्यो पहिला सबै धान छ चौतारो त्यहाँ हो।
चौतारो त बाखाल छ त्यो डाँडा आएको र हामीले खासमा हेर्नुपर्ने यता रहेछ कि, यताबाट यता चाहिँ हेर्नुपर्ने हो क्या?
उता हेर्नु, उता हेरेर जस्तो हुन्छ क्या, यो सबै देख्छ।
अँ त्यो होइन चौतारो त्यही हो है,
चौतारो ऊ यो डाँडा
त्यो डाँडा चाहिँ चौतारो हो। तर जानुपर्छ अलि दिन घरमा घाँस काटेर जानुपर्ने। ल्याङ्ग्री हो, ल्याङ्ग्री भइहाल्यो नि। हराइहाल्यो, हिँड्नु नि चक्को अल्छी लाग्नु पार्छ मलाई।
अल्छी।
चाहिँ गर्ने स्याउले
त्यो चन्देर
पोहोरतिर त्यसकै भैँसी गयो भने त खुट्टामा घाउ भएछ भनेको। त्यो भैँसीहरू के साह्रो डुलेको है?
घरका
बोल्दैन, घाँस छ हौ, घाँसले सेकिहाल्छ नि।
कस्तो खालको स्तर
खाना पनि छुट्टै हुने रहेछ नि।
भाइ टिचर भाइ त्यस्तो थियो
हजुर
त्यो मलाई त्यसो
कसको वस्तु बाख्राहरू त यसरी लोन पर्ने क्या माथितिर है, टक्क लाएर बुवापाठा पाल्नु सजिलो हुन्छ। त्यस्तै गरे नै हुन्छ नि आलबारीको लागि चाहिँ। यसो घरतिर जाने बेला मलहरू लिएर गयो बोरामा टक्क।